आजको राशिफल। मेष राशि।
मेष राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। व्यापार व्यवसायमा नाफा हुने योग छ। धार्मिक सामाजिक काममा संलग्न भई मन सन्तोष हुनेछ।
वृष राशि।
वृष राशिका लागि कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा समस्या आउनुका साथै छिमेकीसँग झैझगडा होला। साथीभाइ र कुटुम्बका नातेदारको सल्लाह र सहयोगको खाँचो महसुस हुनेछ। केही कारणले धनको पनि नाश होला। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्।
मिथुन राशि।
मिथुन राशिका लागि मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने होसियार रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, तर पनि कसैसँग सानो मनमुटाव हुन सक्छ। मान सम्मान पाए पनि मनमा डर रहिरहनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्, विचार पुर्याउनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। कृषिको कामबाट पनि फाइदै होला। प्रेम प्रसङ्ग सुखद रहनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। धन आर्जन गर्ने मौका पनि छ।
सिंह राशि।
सिंह राशिका लागि सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जाँगर बढ्नेछ। फसेको पैसा आज उठ्न सक्छ। प्रयास गर्नुहोला। तपाईले प्रयास भने गर्नै पर्ने देखिन्छ। साथीभाइले सरसहयोग गर्नेछन्।
कन्या राशि।
कन्या राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अनावश्यक ठाउँमा पैसा खर्च हुँदैछ। व्यावसायिक क्षेत्र सफल रहनेछ भने आम्दानीमा कमी आउने छ। रोग लाग्नाले केही आर्थिक क्षति पनि हुन सक्छ। अध्ययन अध्यापनमा मन लगाउन निकै कठिन पर्ला। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ।
तुला राशि।
तुला राशिका लागि घरमा पाहुना आगमनको योग छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्। साथै अन्नको पनि लाभ हुने दिन छ। तपाईको धन जनमा वृद्धि भई कसैबाट समर्थन पाइएला, तर पढाइमा भने खासै मन नजाला। निजी काम बन्ने समय छ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। धनको पनि लाभ होला। आर्थिक क्षेत्र सबल तथा फलदायी हुने दिन छ भने नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ। पर्याप्त धन लाभ हुनेछ। आम्दानी बढ्नेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
धनु राशि।
धनु राशिका लागि कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। टाढाको यात्राको पनि योग छ। पढाइमा पाइने सफलता यथावत रहनेछ भने बुद्धिको तारिफ गर्नेहरू ठूला व्यक्तिहरू हुनेछन्। बेलुकी पख आम्दानी अनि खर्च बराबर जस्तो मात्र होला। काममा मन दिन सकेमा सफल भइने दिन्छ।
मकर राशि।
मकर राशिका लागि स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। रुपैयाँ पैसा फस्ने दिन्छ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। होस पुर्याउनुहोला। कमाई कम, खर्च बढी हुनेछ। सानो कुराले आज बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ। सावधान रहनुहोला। टाढाको साथीभाइसँगको भेटघाटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमा नै पूरा नहोला, यो कुरा विचार गर्नुहोला। काम बने पनि अशुभ समाचारले मन खिन्न पार्ला। सोचेको जति फाइदा नबने पनि केही मात्रामा बन्नेछ, प्रयास गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधारको महसुस हुनेछ। पूजापाठमा ध्यान जाने खालको दिन रहेको छ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 11 गते बिहिबारको लागि पञ्चाङ्ग खण्ड। इस्वी सन् 2026 जुन महिनाको 25 तारिक, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि, स्वाति नक्षत्र, शिवयोग, वाणिज्यकरण र चन्द्रमा तुला राशिमा। चन्द्रमा तुला राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि व्यक्ति तुला राशिकै रहन्छन् र बोलाउने नाम र चिनाको नाम तुला राशिबाट नै राख्नु राम्रो रहन्छ। चिनाको नाम अलग होला, बोलाउने नाम अलग होला, तर प्रयोगमा आउने नाम अलग होला, तर राशि चाहिँ एउटै, अक्षर त्यहाँ 9वटा अक्षर रहन्छन्, ती अक्षरहरूमध्येबाट नाम राख्न सक्नुहुन्छ। र चन्द्रमा तुला राशिमा रहँदाखेरि पश्चिम दिशाका चन्द्रमा रहन्छन्। चन्द्रमालाई सम्मुख वा दाहिना बनाएर यात्रा गर्नु, कामहरू गर्नु, हस्ताक्षरहरू गर्नु राम्रो मानिन्छ। त्यसो हुँदा आज दिनभरि तपाईँ पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। विशेष काम गर्नका लागि, नयाँ काम गर्नका लागि, ठुलो काम गर्नका लागि दुईवटा विशेष समयहरू रहन्छन्। अभिजित मुहुर्त दिउँसोको 11 बजेर 38 मिनटदेखि मध्याह्न 12 बजेर 34 मिनटसम्म रहन्छ। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 44 मिनटदेखि 4 बजेर 33 मिनटसम्म रहन्छ। राहुकाल दिउँसो 1 बजेर 50 मिनटदेखि दिउँसो 3 बजेर 33 मिनटसम्म रहन्छ। यमघण्टक काल बिहान 5 बजेर 11 मिनटदेखि 6 बजेर 55 मिनटसम्म रहन्छ। गुलिक काल खराब समय बिहान 8 बजेर 38 मिनटदेखि बिहान 10 बजेर 22 मिनटसम्म रहन्छ। र सँगसँगै तपाईँले बार बेला हेर्न सक्नुहुन्छ अनि होरा हेर्न सक्नुहुन्छ। आफ्ना कुनै कामहरूका लागि राम्रो नराम्रो यी सबै कुराहरू विचार गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।